मेरो घरदेखि छेउनिर भएको भ्यू टावर हो यो। भ्यू टावर मान्छेहरू पनि देखिरहेका छन्। फोहोर यता नफाल्नुला भनेर लेख्न चाहिँ लेखेका छन् बगालले, तर फोहोर नफाल्नुला भन्ने होइन कि व्यवस्थापन गर्नु पर्यो। बियर लिएर यसरी बियर, तर यो समितिले हेर्न पर्ने, हाम्रो समिति यस्तो लाज मर्नुका छन् कि नदेखेको हो कि देखेर पनि लाज पचाएको हो कि। यो भिडियो हेरेर हाम्रो सातदोबाटो समाजको स्थानीय समाजले हेरोस्, देखोस्, बुझोस्, आगामी दिनमा यो सरसफाइ राखोस् र जो पनि पिकनिक आउँछ ऊमाथि शुल्क ल्याओस्, यही भन्न चाहन्छु म चाहिँ। गुड आफ्टरनुन दर्शक नमस्कार, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल HMP family भ्लगमा। म हेमराज बुढाथोकीको तर्फबाट। अनि हजुरहरू सन्चै आराम हुनुहुन्छ होला, आरामदायक कामना गर्न चाहन्छु। आज भनेपछि म जङ्गलतिर आएको छु, घरदेखि टाढा। यो मेरो घरदेखि छेउनिर भएको भ्यू टावर हो यो। भ्यू टावर मान्छेहरू पनि देखिरहेका छन्। यहाँ रक गार्डन पर्छ, रक गार्डन यहाँ पर्छ। यो चाहिँ भोज खान आउने मान्छेहरूको यसरी सफाइ गर्न पर्ने यस्तो सिसाहरू छ यस्ता, यो सबै सिसाहरू छ। यो हाम्रो सातदोबाटो या कुन ठाउँको पर्छ, कुन उसको पर्छ, यो पुरा यति गन्दा भएको छ, यति गन्दा भएको छ, यति लाज मर्नु भएको छ। यो हेर्न पर्ने हो, रेखदेख गर्न पर्ने हो यो हाम्रो समाजले। यो विशेष गरेर अझ जो सातदोबाटोबाट यता भोज खान आउने मान्छेहरू हुन्छन्, तिनीहरूले समितिले नछोड्न पर्ने हो। यो कतै पनि कतै खाली छैन, यो कतै खाली छैन, यो कतै यति सिसाहरू फोरेर, बोतल प्लास्टिक फोरेर यस्तो यस्तो हालत बनाछन्। यो सिसा बोतलहरू फोरेर यस्तो हालत बनाछन् कि यस्तो हालत बनाछन्। कमसेकम यो समितिले हेर्न पर्ने, बुझ्न पर्ने हो। यो कतै खाली छैन। यो हाम्रो सातदोबाटो त घुस्नुभन्दा पहिले समितिले गर्नुपर्ने, रेखदेख गर्नुपर्ने हो सरसफाइको लागि, या सरसफाइ गर्नुपर्ने पनि शुल्क लिएर पिकनिक जाने त्यस्तो कार्यक्रम गरिदिने हो परेको भए अझ धेरै राम्रो हुन्थ्यो होला। यहाँ अब कति जता हेऱ्यो जता हेऱ्यो जताततै हेऱ्यो यति गन्दा बनाएका छन्, यति नराम्रो गरेका छन्। अब पिकनिक आएर यसरी बोतल फालेर प्लास्टिकहरू फालेर गरेका धेरै गन्दा बनाएका छन्। लेख्न त माथि बुटोमा लेखेको रहेछ, फोहोर यता नफाल्नुला भनेर लेख्न चाहिँ लेखेका रहेछन् बगालले, तर फोहोर नफाल्नुला भन्ने होइन कि व्यवस्थापन गर्नु पर्यो, सिक्न पर्यो। यो समितिले कति यस्तो यस्तो बिहाल छ, यस्तो बिहाल छ, यस्तो हेर्न पनि लाज मर्नु छ। तर यो समितिले गर्नुपर्ने हो, समितिले रेखदेख गर्नुपर्ने हो। यो पुरा यो बाँझोभरि, यो हलले बाँझो भनिन्छ, यस्तो बिहाल छ कि यस्तो देख्नमा पनि भोलिको दिनमा पशुपन्छी चढाउन आउनलाई, पशुहरू चढाउन आउनलाई पनि यस्तो हालत छ। कोही बच्चाहरू आउनलाई, खेल्न आउनलाई पनि पिकनिक भनेको त यस्तो होस् न, समितिले राम्रोसँग सुधार गरोस्। अहिले यस्तो हालत छ कि कतै पनि खाली छैन। यो प्लास्टिकका बोतल, सिसाका बोतल यस्तो यस्तो हालत बनाएका छन्। यस्ता रक्सी बियर खाएर यसरी फालेका छन्। हेर्न कतै यस्तो यस्तो छ, यस्तो सिसाको यस्तो सिसा फोरेर, ए सिसा फोरेर यस्तो बनाएका छन्। यस्ता यस्ता सिसाका बियर लिएर यसरी बियर। तर यो समितिले हेर्न पर्ने, हाम्रो समिति यस्तो लाज मर्नुका छन् कि नदेखेको हो कि देखेर पनि लाज पचाएको हो कि, तर यो व्यावहारिक रूपमा ल्याउनु पर्ने हो। यो पुरा यस्तो छ, जता हेऱ्यो बोतलै बोतल छ। कतै फुटेका बोतल छन्, कतै फुटेका बोतल छन्, कतै नफुटेका बोतलहरू छन्। यस्ता झाडीभित्र फालेका छन्। यस्तो पिकनिक गर्न आउने, जो पनि पिकनिक गर्न आउनुहुन्छ, समितिसँग अब समितिले पनि हेर्न पर्ने, समितिले पनि व्यवहार रूपमा उतार्न पर्यो। यस्तो बोतल फुटालेर प्लास्टिकले गर्दा यस्तो छ, यस्तो छ, यस्तो कतै कुना कतै कतै खाली छैन। यहाँ बोतलहरू फोरेर प्लास्टिक फोरेर यसो राखेका छन्। तर यो भन्नुपर्दा हाम्रो समितिले हेर्न पर्ने, जहाँ पिकनिक जान्छ त्यहाँ चाहिँ शुल्क ल्याउन पर्यो एउटा कुरा। अर्को कुरा, पिकनिक आउने मान्छेले शुल्क चाहिँ तिर्न पर्ने। जो सरसफाइ गर्छ शुल्क ल्याएको समितिले शुल्क ल्याउँछ, त्यो जो शुल्क ल्याएको पैसाले जो सरसफाइ गर्छ त्यो मान्छेले पैसा दिने गर्नुपर्छ कि। यस्तो हालत छ, यस्तो हालत, जता हेरे पनि बोतलै बोतल छ। बोतल फुटेर यस्तो छ, यहीँ बोतल फुट्या छ, यहीँ गाईहरू चरेका छन्, गाईहरूले दिसापिसा गरेका छन्। गाई चर्ने ठाउँमा यस्तो गर्नु त भएन नि। बोतल भनेको राम्रोसँग कता चट्ट एउटा हुन्छ नि त, एउटा ऊ राखिदिनु पर्ने, कतै डिब्बाहरू राख्ने, फोहोर फाल्ने डिब्बाहरू राखिदिनु पर्ने हो। पारी हेऱ्यो, पारी डाँडाभरि पनि त्यस्तो छ, डाँडाभरिको हालत पनि, बोतलहरू पनि त्यहीँ छ, प्लास्टिक त्यहीँ छ, त्यस्तो यस्तो छ। तर हाम्रो समाजले गर्नुपर्ने हो, गर्नुपर्ने समाजले अहिले धेरै परिवर्तन आएको छ, यो चाहिँ गर्नुपर्ने हो। यस्तो लाज मर्नुभएको छ। पहिले यो जङ्गलमा पिकनिक नआउने हुँदाखेरि पर्वततिरका मान्छेहरूले भेडा लिएर पाल्ने धेरै हुन्थ्यो। यो जङ्गल, यो बाँझो एकदम खाली हुने, भेडा बाख्रा पालेको त्यहाँ भेडा बाख्राका मलहरू टन्नै हुन्थ्यो। हामी आएर यो बारीको यहाँबाट मल उठाएर बोरीमा हालेर घर लगिन्थ्यो। अहिले पिकनिक आएर मान्छेहरूले यति गन्दा बनाएका छन्, यति गन्दा बनाएका छन्, जता हेरे पनि बोतलै बोतल, जता हेरे पनि, चाहे माथि हेर्नुहोस् चाहे डाँडाभरि, जहाँ जता हेर्नुहोस् बोतलै बोतल छ बाटोभरि। यो पारी जो देखिने यिनी सबै बोतल हुन्, रक्सी बियर खाएर पारी डाँडाभरि त्यस्तै छ। उपारी जता हेरे त्यस्तै छ, कतै सुधार गरेका छैनन् यो पोखरा। तर सुधार गर्ने आगामी दिनमा सुधार गरून्, म यही भन्न चाहन्छु। यो चिर्जिके भिर भन्छ, यता खेवासे पर्यो, यता हिले पर्छ, यता चाहिँ मेरो घर पर्छ पारी, तर म अहिले बिचमा छु। यो चाहिँ मेलको रुख हो। यो हाम्रो घर छेउबाट देखिने हिमाल हो। यो भिडियो हेरेर हाम्रो सातदोबाटो समाजको स्थानीय समाजले हेरोस्, देखोस्, बुझोस्, आगामी दिनमा यो सरसफाइ राखोस् र जो पनि पिकनिक आउँछ ऊमाथि शुल्क ल्याओस्, यही भन्न चाहन्छु म चाहिँ। कृपया हजुरलाई कस्तो लाग्छ यस्तो सुन्दर ठाउँमा यति गन्दा बनाएको छन्, यति गन्दा बनाएको छन्, हजुरलाई कस्तो लाग्छ कृपया कमेन्ट मार्फत सुझाव सल्लाह दिनुहोला। र यो सातदोबाटो टोलमा जो पनि हुनुहुन्छ उहाँहरूले यो भिडियो हेरेर सरसफाइ राख्न, आफ्नो गाउँठाउँलाई सरसफाइ सुन्दर राख्न प्रयास गर्नुहोला भन्न चाहन्छु। म पनि त्यसमा हौसला दिनेछु। यति भन्दै हजुरलाई यो भिडियो कस्तो लाग्यो सुझाव सल्लाह दिनुहोला भन्दै अहिले बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट हुने बाचासहित हस्त, बाई।